This media network लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
ल ज्याक दाइ, आज असार 15 दही चिउरा खाने दिन, ज्यामका ज्याम बजाउँ। साँच्ची ज्याक दाइ, तपाईँसँग सबै प्रश्नको उत्तरहरू त्यत्तिकै छ। यो असार 15मा दही चिउरा खाने चाहिँ किन होला है?
फुर्बा, अब कुरा यस्तो छ, हाम्रो देश कृषि प्रधान देश हो। अब यो असार महिनामा सबैजना खेत रोप्नमा व्यस्त हुन्छन्। अब यस्तो व्यस्त समयमा दुनियाँथरी खाजा बनाउन टाइम लाग्छ, अनि त्यही भएर दही चिउरा पकाउन नपर्ने, उमाल्नु नपर्ने, रेडिमेड सुई सुई खाए।
हो, सही कुरा हो। अब यसलाई उमाल्नु नपर्ने, पकाउनु नपर्ने, यसरी सबै चपाइदियो पुग्ने। साँच्ची ज्याक दाइ, मैले एउटा बुझ्नै नसकेको कुरा चाहिँ यो वर्ल्ड कपको गेमहरू दिउँसोमा नभएर राति किन हुन्छ?
यो वर्ल्ड कप रातिमा हुनु चाहिँ हाम्रो देश नेपालकै कारणले गर्दा हो फुर्बा।
हाम्रो देश नेपालको कारणले गर्दा कसरी ज्याक दाइ?
फुर्बा, अब कुरा के छ भने नि, अब वर्ल्ड कप असार महिनामा हुन्छ। अब असार महिनामा हामी नेपालीहरू सबै खेतमा काम गर्नुपर्छ। अब दिउँसभरि खेतमा काम गर्ने कि फुटबल हेर्ने? अब त्यही भएर दिउँसोमा हेर्दैन भनेर रातिमा खेले।
हुनु पनि हो ज्याक दाइ, यो वर्ल्ड कपमा खेल्नु पाउने देशभन्दा हाम्रो देशको जनतालाई वर्ल्ड कप लागिरहेछ।
यो त खेलप्रतिको स्नेह हो फुर्बा, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ।
खै ज्याक दाइ, म त केही बुझ्दिनँ। जहाँ भयो 6-7 किलो सुनको कपको लागि यत्रो विश्व कुदिरहेछ। हेर्नु त हाम्रोमा 33.5 किलो सुन त एक्लैले कुम्लाइदियो।
अफिस जाने बेला भइसक्यो। कलम कता छ, ब्याग कता छ, न डायरी भेटिन्छ, मान्छे पनि कता हुन्? ए रचना, रचना, मेरो ब्याग कहाँ छ?
किन भोक र सुक्नै कराउनु भएको? अफिसबाट आइसकेपछि त आफ्नो सामानको सुरक्षा त आफै गर्नुपर्छ नि। एकातिर टाई फालेको छ, अर्कोतिर कलम फ्यालेको छ, अर्कोतिर कोट फुकालेर फ्यालेको छ। बच्चाको जस्तो बेहोरा छ अझै पनि।
तिमीले भन्न खोजेको के? मलाई बुढो भयो भनेको? म बुढोभन्दा त धेरै कम छु, अनि बच्चाभन्दा थोरै माथि।
आज मलाई जिस्किने मुड छैन।
ल, तिमीलाई के को मुड छ त? रिसाउने मुड छ? कहिले जिस्किने मुड हुँदैन तिम्रो?
तिमी जहिले पनि रिसाउने मुडमा हुन्छौ होइन?
अनि हुँदैन त, तिमीसँगै जागिर खाएका मान्छेले काठमाडौँमा दुई चारवटा घर बनाइसके, हामी भने जहिले तहिले भाडाको भाडामा छौँ, 2 रुपियाँ पैसा बचाउन सके होइन अहिलेसम्म। तिम्रो कमाइले त नि दुई छाक खाँदा र कोठा भाडा तिर्दा ठिक्क हुन्छ। म विदेश जान्छु, दुई चार पैसा कमाउँछु भन्दा पनि दिनु छैन। माइततिर जानलाई पनि लाजै मर्दो भइसक्यो अब त। बुढाको सरकारी जागिर छ, काठमाडौँमा बसेको यत्रो वर्ष भइसक्यो, एउटा घर पनि बनाउन सकेको छैनौ भन्छन्। सबै दिदी बहिनीहरूले काठमाडौँको मेन मेन ठाउँमा जग्गा किनेर घर बनाइसके। साइली दिदीले बालुवाटारमा बनाई, माइली दिदीले जमलमा बनाई, अझ ठुलो दिदीले त न्यु रोडमा बनाएर देखाइदिए। अस्ति भर्खर अमेरिका गएकी कान्छी बहिनीले न्युयोर्क भन्ने ठाउँमा घर बनाइसके। हामी चाहिँ जहिले तहिले भाडामा छौँ, जहिले तहिले भाडामा।
मैले के गरौँ त? जागिर खाएकै छु, जे जति तलब आउँछ घरमा ल्याएर दिएकै छु। यहाँभन्दा बढी कमाउनु के गरौँ? भ्रष्टाचार गरौँ कि दुई नम्बरी धन्दा गरौँ? हेर, आफ्नो भाग्यमा जे जस्तो छ त्यसैमा रमाउनु पर्छ, त्यसैमा चित्त बुझाउनु पर्छ।
यहाँभन्दा कतै चित्त बुझाउनु, दिनको एक छाक खानु नि हप्ताको 4-5 दिन व्रत बस्नु। ओइ त यतै डुलिराखेको छस्, कलेज जानु पर्दैन?
कलेजमा फी नतिरे 5-6 महिना भइसक्यो। प्रिन्सिपल सरले फी नतिरेसम्म कलेज नआउनु भन्नुभएको छ। अनि फी तिरे होइन कलेज जाने?
सुन्नुभयो होइन छोरीको मुखारबिन्दुबाट? अरे शिव, लाजै मर्दो, अहिलेसम्म छोरीको कलेजको फी पनि तिर्न सकेको छैन। धिक्कार छ मलाई, यस्तो देख्नुभन्दा अगाडि त किन मलाई काल पनि आएन हे भगवान्, यस्तो लाजै मर्दो।
एउटा कलेजको फी पनि तिर्न सक्दैन। उहाँ साथीहरू फोन गरेर किन कलेज नआएको भनेर सधैँ भन्दा पनि सधैँ बिरामी छ भन्नुपर्छ। कुन दिन स्याउ सुन्तला लिएर भेट्न आउलान् भन्ने पनि पिर भइसक्यो। यस्तो हुनुभन्दा त बरु फोनै अफ गरेर बस्दिन्छु।
यता आउनु न। सुन्नुहोस् त, तपाईँसँगै काम गर्ने मान्छे अहिले करोडपति भएका छन् कि छैनन्?
छन्।
भएका छन्, धेरै प्रगति गरेका छन्, घर घडेरी किनेका छन्। अब मसँग एउटा काम छ है, तपाईँले त्यो काम गर्नु के भने यो फाइलमा यहाँनिर सिग्नेचर गराएर ल्याइदिनुहोस्। अब तपाईँलाई अहिले त मसँग पैसा छैन धेरै, 1 लाख रुपियाँ दिन्छु, अनि बाँकी 5 लाख चाहिँ पछि है।
हेर, मैले त्यस्तो कुकर्म गरेको भए आज मेरो बालुवाटारमा घर हुन्थ्यो, न्यु रोडमा घर हुन्थ्यो, स्विस ब्याङ्कमा पैसाको पोको लगाएर थुपार्थेँ मैले। अनि तिमी मसँग यसरी कुरा गर्न पाउँथ्यौ? मेरो पुरा 4-5वटा बडीगार्डसँग पर्मिसन लिएर आएर मसँग कुरा गर्न पर्थ्यो। म त्यस्तो गर्दिनँ। आज एकपटक मसँग कुरा गर्यौ गर्यौ, अब आइन्दादेखि कुरा गर्यौ भने ठिक हुने छैन, बुझ्यौ? कुरा गर्छौ।
आजकल त मान्छेलाई गुण गर्ने जमानै छैन। अब आफ्नै मान्छेले 2-4 पैसा खाओस्, राम्रो होस् भन्ने सोचेको उल्टै बटारेर जान्छ। सुँगुरलाई स्वर्ग जान्छस् भन्दा कुन्नी के खान पाइन्छ भनेर सोध्थ्यो अरे त्यस्तै।
Michael Jackson, Michael Jackson.
मेरो जागिरले म त सन्तुष्ट भएँ होला, तर मेरो परिवार सन्तुष्ट हुन सकेनन्। रचनाको कुरा पनि ठिकै हो। मैले घुस खाएर भ्रष्टाचार गरेर पैसा त कमाउन सकौँला, तर सन्तुष्टि कमाउन सक्दिनँ। मेरो निम्ति मान सम्मान इज्जत प्रतिष्ठा पैसाभन्दा ठुलो कुरा हो। म अहिले सबैको नजरमा राम्रो छु, तर परिवारको नजरमा राम्रो भएको छैन। मैले भ्रष्टाचार गरेँ भने परिवारको नजरमा राम्रो हुन सक्छु, तर समाजको नजरमा राम्रो हुन सक्दिनँ।
यो जागिर पनि नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छो बाउको अनुहार जस्तै भयो। के गरौँ के गरौँ, ए विदेशतिरै जाउँ क्या हो, त्यता गयो भने अलि धेरै पैसा कमाइन्छ भन्छन्। के गरौँ के गरौँ, सोच्नै सकिएन। परिस्थितिले पनि कहिलेकाहीँ कुकर्म गर्न बाध्य पार्छ भन्थे, साँच्चीकै हो रहेछ क्यारे। छोरीको फी तिर्न पैसा माग्दा कसैले पनि दिएन। साथीभाइसँग पनि भने अह, आफूलाई पर्दा सहयोग गर्ने कोही पनि हुँदैन। अब जे जसरी भए पनि पैसा कमाउनुतिरै लाग्नुपर्छ क्या हो, यो त अति भयो। सरकारी जागिर 1 गते तलब बुझ्यो, 7 गते सकिन्छ। त्यसपछि घरमा दिनरात कचकच कचकच कचकच। उता बुढीले तैँले कमाउन सकिनस्, म कमाउन विदेश जान्छु भनेर उफ्रिया उफ्रै छ। उता विदेशमा महिलाहरूले दुःख पाएको, मालिकले जबरजस्त गरेको, महिलाहरूलाई हात खुट्टा बाँधेर दुःख दिएको फेसबुकमा भिडियो हेरेर बुढीलाई पठाउनै मन लाग्दैन। के गरौँ के नगरौँ, साह्रै दोधारमा परेँ। अफिसमा मेरो काम गरिदेऊ, यति दिन्छु उति दिन्छु भनेर मान्छेहरू आउँछन्, तर आँटै आउँदैन। हुन त देशका नेताहरूले घुस खाएर टन्न कमाएको देख्दा मैले पनि खाइदिउँ कि जस्तो लाग्छ, तर झलक्क नेपाली नागरिक नेपाल आमाको अनुहार देख्दा अह यस्तो गर्न हुन्न भन्ने पनि लाग्छ। हे भगवान, मलाई कुनै न कुनै रूपबाट बचाइदेऊ न। म के गरौँ, साह्रै दोधारमा परेँ। कुन बाटो रोजौँ कुन बाटो नरोजौँ थाहै भएन।
बा, आज पनि पैसाको बन्दोबस्त भएन है क्या? भोलि इक्जामको फर्म भर्ने अन्तिम डेट। भोलि गएर कलेजमा लागेको सबै फी बुझाएन भने यो वर्ष इक्जामै दिन पाउँदैन भन्नुभएको छ सरले।
अझै त त्यस्तो केही भएको छैन छोरी। भोलि साथीभाइहरूसँग माग्छु, तिमी चिन्ता नगर, देलान् नि त साथीहरूले होला।
ल ल भो, तपाईँले केही गर्न सक्नुहुन्न। यो चुरा लगाएर राख्नुहोस् अनि छोरीको फी तिरेर आउनुहोस्। खुबै अफिसमा त सच्चा इमान्दार कर्मचारी पो पल्टिनुहुन्छ अरे त। यसो अफिसमा काम गर्न आउने मान्छेहरूले चित्त बुझेर चिया पानी खाजा खर्च खानु है भनेर पैसा दिँदाखेरि पनि यो त अपराध हो, गैर कानुनी काम हो भनेर भद्र बलाजमा पल्टिनुहुन्छ अरे त। तपाईँ त घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् भनेर फलाक्नु पो हुन्छ अरे त।
जबरजस्ती तरिकाले लिए भनेर माग्न पो हुँदैन त। आफ्नो खुसी मनले दिएको लिँदा के हुन्छ? तपाईँ आफै भन्नुहोस् त, सरकारी न जागिर हो, तलब कति नै हुन्छ र? यसो दायाँ बायाँ नगर्नको लागि त राज्यले पनि तलब पुग्ने गरी दिनु पर्यो नि। खाना नपाएर पेटमा मुसा स्याङ स्याङ कुद्दाखेरि नि खुबै राष्ट्रियताको कुरा गर्ने। ढिला भइसक्यो होला नि हजुरलाई। इमान्दार बन्नलाई जानुस्, खुबै इमान्दार पल्टेर राम्रो काम गर्छु भन्नुहुन्छ। खै कता आयो नाम? केमा आयो नाम? कहाँ आयो नाम? आफूसँगै काम गर्ने साथीको घरमा भाडामा बसेको छु, अझै पनि तपाईँको बुद्धि आएन होइन?
आछ बुद्धि, बल्ल पसाएछ बुद्धि।
आमा, हामीले रात दिन बुवालाई यसरी कराइरहँदाखेरि बुवाले कतै नराम्रो बाटो त अप्नाउनुहुन्न?
कस्तो नराम्रो बाटो?
घुस खाने।
अहिलेको जमाना घुस नखाने को छ र? घुस त अहिले जुस जस्तै भइसक्यो, जसलाई जहाँ मन लाग्छ त्यहीँ खाने।
यहाँ सुन्नु न, यहाँ सुन्नु न मेरो कुरा। यो फाइल मलाई दिनु त, तपाईँले काम गराउन ल्याउनु भएको थियो होइन, अब म यो काम गरिदिन्छु।
होइन, तपाईँ हिजोसम्म त उल्टो उल्टो कुरा गर्दै हुनुहुन्थ्यो, काम गर्न हुँदैन भन्दै हुनुहुन्थ्यो, कतै तपाईँले मलाई जासुस गर्न त लाग्नु भएन?
होइन होइन, सुन्नु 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 सुन्नु, तपाईँ आफ्नो मान्छे, तपाईँको यो काम, त्यही भएर मैले गरिदिन्छु भनेको। म त्यस्तो अन्यथा काम गर्ने मान्छे होइन, त्यो कुकर्म गर्ने मान्छे होइन, तपाईँको भएर मात्रै मैले गर्न लागेको। अनि बरु त्यो यसो दिन्छु भन्नुभएको थियो नि त,
अब सुन्नुहोस्, हिजो मसँग पैसा थियो, आज छैन, त्यही लगभग 20-25 हजार होला, यसैले काम चलाउनु, अनि काम पुरा भएपछि पैसा है त।
ल ल ल्याउनु,
ल यो 25,000 छ, राम्रोसँग राख्नु। काम चाहिँ टाइममा है हजुर, काम चाहिँ पक्का हुनु पर्यो।
पक्का पक्का काम पक्का हुन्छ, तपाईँ तनाव नलिनुहोस्, काम हुन्छ है त। ल म यसो गएर काम गराएर आउँछु है त।
ल ल,
ल
बल्ल लाइनमा आएछ। हिजोसम्म त खुब ठुलो कुरा गर्दै थियो, निमठिँदै थियो, पैसा भनेपछि।
छोरीको फी तिर्ने, बाँकी बचेको पैसाले घरका खर्चहरू के के छन् त्यो सबै गर्ने, किचकिच नगर्ने है फेरि।
आमा, बाले यत्रो पैसा कहाँबाट ल्यायो होला है?
कहाँबाट ल्याउनु नि? तेरो बाबु के नै हुत्ती छ र? कोसँग कति पर्सेन्ट ब्याजमा लिएर आएका हुन्? जहाँ अब गाउँमा एक टुक्रा जग्गा छ, त्यो पनि अब ब्याज तिर्दा सिद्धिने भयो। हेलो सुनिता, त भन्न यार, कसरी सम्झिस् मलाई? मेरो पनि एकदम ठिक छ, तेरो सुन न। के रे के रे, एक तले रे? मैले त 3 तले घर 5.5 करोडमा किनिसकेँ। ल तँलाई अझै पनि थाहा छैन? परिमिला शर्मिला उर्मिलाले त मेरो घर हेरेर गइसके। तँलाई पनि म डिनरको लागि इन्भाइट गर्छु। ल ल बाई। अफिस जान लागिसक्यो। सुन्नु सुन हजुर, अनि हाम्रो वासिङ मेसिन चाहिँ कहिले आउँछ?
ए त्यो मैले भनिसकेको छु, आज ल्याउँछ। अनि सुन न, त्यो 25 लाख रुपियाँ ऋण लिएर गएको थियो नि, त्यो मान्छे त आज ब्याज दिन आउँछ, 6% दरमा लिनु है।
हजुर
ल ल हुन्छ, अब म जान्छु है त,
हस्, बाई बाई।
Bye bye.
Daddy, daddy सुन्नु न, म त्यो कलेज पढ्दिनँ के, सबै साथीहरू अर्कै कलेज पढ्ने भनिरहेछन्, एडमिसन भए पनि म त्यो कलेज पढ्दिनँ कि ड्याडी, बेकारमा गएर एडमिसन गरिदिएर।
ल, एडमिसन हुँदा त्यत्रो खर्च भएको छ, अनि बेकारमा किन चेन्ज गर्ने अहिले?
कति चाहिँ खर्च भएको छ र? जाबो 1 लाख त हो नि। हाम्रो एउटी छोरी छे, छोरीले जुन कलेज भन्छ हामीले त्यही पढाउनु पर्छ। छोराछोरीको इच्छा विरुद्ध हामीले केही काम गर्नु हुँदैन।
ल ल, अब यस्तै हो भने यस्तो सानो कुरामा किन सोध्नु परिरहेको छ मलाई? तिमीहरू मिलाउनु भइहाल्छ नि।
हेलो निकिता, त भन्न यार, कसरी सम्झिस् मलाई? जाबो 2 लाख, आइज न त मेरो घरमा आएर लिएर जा। अँ त्यस्तो भइरहेछ। हो यार, 5 वर्ष भयो, हामीलाई त एकदम राम्रो भएको छ, लक्कै लागेको छ नि। त्यस्तै 5 वर्षमा हामीले 12-13 करोडको प्रपर्टी जम्मा गरिसक्यौँ। अब त हामीलाई केही टेन्सन छैन, काठमाडौँमा पुरै रूपमा सेटल भएको छौँ। ल बाबा, ल बाई। अफिसबाट आयो, एकातिर मोजा फ्यालो, अर्कोतिर टाई फ्यालो, अर्कोतिर कलम फ्यालो, बच्चा
एक्सन। हेर, जे छ त्यसैमा चित्त बुझाउनु पर्छ।
योभन्दा कति चित्त बुझाउनु? हप्तामा एक चा खानु अनि हप्तामा 4-5 दिन व्रत बस्नु। ओइ, तँ त यतै डुलिराखेको छस्, कलेज जानु पर्दैन?
कलेजमा फी नतिरे 5-6 महिना भइसक्यो। प्रिन्सिपल सरले फी नतिरेसम्म कलेजै नआउनु भन्नुभएको छ। अनि फी तिरे
सुन्नु, अहिलेसम्म छोरीको कलेजको फी पनि तिर्न सकेको छैन। यस्तो सुन्नुभन्दा अगाडि चाहिँ सबै दिदीबहिनीहरूले काठमाडौँको मेन मेन ठाउँमा घर जग्गा किनेर घर।
हेर, मैले यस्तो कुकर्म गरेको भए आज मेरो न्यु रोडमा घर हुन्थ्यो, बालुवाटारमा घर हुन्थ्यो। तिमी यसरी मसँग बसेर कुरा, ओहो सरी है, एउटा।